Hi everyone, Darshan, Namaste. This is me Ramba Shrestha from Ireland. मैले लास्ट टाइम आयरल्यान्डको बारेमा मेरो एक्सपिरियन्सहरू सेयर गरेको थिएँ। आयरल्यान्ड देश कस्तो छ, कमाइ कति छ, स्टुडेन्टको लागि कस्तो छ, अनि वेदरको बारेमा, भाषाको बारेमा हैन, आफूलाई थाहा भएको एक्सपिरियन्सहरू सेयर गरेको थिएँ। र त्यस मार्फत पनि धेरैजनाले पोर्चुगलबाट पासपोर्ट भएर आउनको लागि के के चाहिन्छ, कस्तो छ हैन भनेर बुझ्न खोज्नु भएको थियो। मैले अब गुगलमा सर्च म त अब एक्सपिरियन्स छैन ममा त्यस्तो, म चाहिँ पोर्चुगलबाट कसरी के गर्ने भनेर आफूले एक्सपिरियन्स गरेको छैन। मैले ओन्ली गुगलमा सर्च गरेर त्यसको बारेमा बुझ्दाखेरि चाहिँ ओन्ली पासपोर्ट भइसकेपछि चाहिँ टिकट काटेर आउँदा हुन्छ भन्ने मैले बुझेको थिएँ होइन। तर पनि अझै तपाईँहरूको सेक्योरको लागि अब म नगएको मान्छेले एयरपोर्टमा के के माग्छ, कस्तो माग्छ, अब त्यो त बुझेकोलाई, त्यो एक्सपिरियन्स गर्नुभएकोलाई मात्र थाहा हुन्छ नि त होइन। त्यही भएर मैले तपाईँहरूलाई अझै इजीको लागि तपाईँहरूको एकदम सेक्योर, मैले भन्नु र पढेको मान्छेभन्दा पढेको मान्छेलाई थाहा हुन्छ नि त होइन। एक्सपिरियन्स भएको मान्छेसँग नै कुरा गऱ्यो भने धेरै राम्रो हुन्छ, तपाईँहरूलाई अझै धेरै हेल्प हुनसक्छ भनेर चाहिँ मैले दुईजना दाईहरू रिसेन्टली, जुन एकजना दाई एक महिना अगाडि र एकजना दाई चाहिँ म्याक्सिमम् एक वर्षभन्दा धेरै भइसकेको थियो उहाँ पोर्चुगलको पासपोर्ट बनाएर आउनुभएको। एकजनाले अहिले फ्यामिली ल्याइसक्नु भएको छ भने अर्को दाईले चाहिँ फ्यामिली ल्याउने वेटिङमा हुनुहुन्छ उहाँ चाहिँ होइन, अब ल्याउँदै हुनुहुन्छ छिटो नै। त्यही भएर म चाहिँ उहाँहरूको आफ्नो एक्सपिरियन्स पोर्चुगलको पासपोर्ट भइसकेपछि आयरल्यान्ड आउनलाई के के प्रोसेस गर्नुभयो, कसरी आउनुभयो, एयरपोर्टमा उहाँहरूसँग के के डकुमेन्ट माग्यो, कति भयो उहाँको, अनि आयरल्यान्ड देश उहाँहरूलाई कस्तो लाग्यो होइन भनेर चाहिँ उहाँहरूसँग नै सोधेर भिडियो गराएको छु। जुन भिडियो चाहिँ म यस भिडियो मार्फत चाहिँ ल्याउनेछु, देखाउनेछु, जुन कुरा चाहिँ तपाईँहरूले अन्तिमसम्म हेर्नुहोला। र मलाई आशा छ तपाईँहरूले चाहिँ अवश्य नै भिडियो मार्फत, उहाँहरूको कुरा मार्फत, उहाँहरूको एक्सपिरियन्स मार्फत तपाईँहरूलाई धेरै हेल्प हुनेछ। तपाईँहरूले सोधेको क्वेसनको आन्सरहरू सबै पाउनुहुनेछ। र यदि तपाईँहरूले अझै पनि तपाईँहरूको क्वेसनको आन्सर पाउनु भएन, यदि तपाईँलाई अझै पनि उहाँहरूले भन्नुभएको बुझ्नु भएन, अझै पनि धेरै जान्नु मन भयो भने चाहिँ तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट ड्रप गर्न सक्नुहुन्छ। इफ तपाईँहरूलाई अझै पनि कन्फ्युज भयो भने बेटर तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्नुभयो भने चाहिँ मैले अवश्य नै तपाईँहरूको रिप्लाई दिनेछु, रिप्लाई दिने ट्राई गर्नेछु। र मलाई अवश्य नै मलाई थाहा भएको कुराहरू र यदि मलाई थाहा छैन भने पनि अरू मार्फत बुझेर तपाईँहरू माझ ल्याउने ट्राई गर्नेछु। सो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला है त।
है उहाँ दाईहरू चाहिँ पोर्चुगलबाट आउनुभएको होइन। तपाईँहरूलाई मैले भनेको भन्दा उहाँ चाहिँ एक्सपिरियन्सै हुनुहुन्छ, उहाँ कसरी आउनुभयो पोर्चुगलबाट, कहिले आउनुभयो होइन। त्यहीबाट म उहाँहरूकैबाट चाहिँ तपाईँहरूलाई तपाईँहरूको क्वेसनको चाहिँ एन्सर दिन चाहन्छु होइन। सो म चाहिँ पहिला उहाँ दाईबाट, नाम के अरे तपाईँ?
गोविन्द रेग्मी।
ए गोविन्द, सरी गोविन्द दाई, उहाँ चाहिँ उहाँ दाईभन्दा चाहिँ अलि अगाडि आउनुभएको, उहाँ चाहिँ होम दाई है तपाईँको नाम?
हजुर।
हजुर, उहाँ चाहिँ एक महिना भयो है आउनुभएको।
एक मिनट।
हजुर, अनि तपाईँ चाहिँ कहिले आएर आउनुभएको दाई?
म 2022 डिसेम्बर 7मा यहाँ आइपुगेँ।
2022 भनेपछि एक वर्ष त भयो नि होइन, 1.5 वर्ष लगभग भयो होइन।
1.5 वर्ष अलिक बढी।
अनि उहाँहरू दुवैजना पोर्चुगलबाट आउनुभएको होइन। अब उहाँले कस्तो कस्तो एक्सपिरियन्स गर्नुभयो त्यहाँबाट चाहिँ यहाँ आउनको लागि, यहाँ आइसकेपछि कस्तो लाग्यो, म उहाँहरूकै मुखबाट उहाँहरूको जेन्युनली एन्सर होइन, उहाँले जस्तो भोग्नुभयो म त्यही एन्सर चाहिँ तपाईँहरूलाई दिन्छु है। पहिला चाहिँ म गोविन्द दाईबाट स्टार्ट गर्छु होइन। गोविन्द दाई त अब डिसेम्बरमा 2022 डिसेम्बरमा आउनुभएको होइन।
हो।
अनि तपाईँले है पोर्चुगलको उहाँ चाहिँ पासपोर्ट दुवैजना पासपोर्ट लिएरै आउनुभएको यहाँ होइन।
हजुर।
भनेपछि अनि गोविन्द दाई चाहिँ होइन, तपाईँ चाहिँ आउँदाखेरि एक्लै आउनुभएको कि फ्यामिलीसँग आउनुभयो अरे?
म खास पहिला चाहिँ पोर्चुगलबाट डेनमार्क गएको थिएँ। डेनमार्कबाट यता सिधै आएको आउनलाई पासपोर्टै लिएर एक्लै आएको म आउँदा 2022को डिसेम्बर 7मा चाहिँ डेनमार्कबाट सिधा यहाँ आएको।
ए अनि तपाईँ आउँदाखेरि के होइन, डेनमार्कबाट आउनुभयो होइन, त्यसो भए डेनमार्कबाट आउँदाखेरि तपाईँलाई चाहिँ त्यो जुन एयरपोर्टमा क्या के के डकुमेन्ट माग्यो त अनि एयरपोर्टबाट आउँदाखेरि, एयरपोर्ट यही आयरल्यान्डको एयरपोर्टमा आएपछि?
खासै हामीलाई चाहिँ पासपोर्ट भइसकेपछि त्यति साह्रो गाह्रो हाम्रो लागि चाहिँ केही पनि हुँदैन। अनि आउँदाखेरिमा लगेज अलिक ठुलो लिएर आयो भने चाहिँ स्क्यान गर्न यताउति चाहिँ गर्न सक्छ, त्यो पनि टेबल डिसिजन हो, त्यो भन्न सकिँदैन।
त्यो चाहिँ
मेरो अलिकति ठुलो थियो लगेज, त्यो भएर स्क्यान गरेँ, नभए पनि खासै केही पनि पर्दैन, हाम्रो इन्ट्री गर्न केही पर्दैन।
कहिले पासपोर्ट पनि हामीले स्क्यान गरेर गेट खोल्ने हो।
तपाईँको जस्ट पासपोर्ट मात्र माग्यो? अँ
त्यस पछाडि खासै केही पनि गर्दैन। हामी उही नेपालबाटै इन्डिया गए जस्तो त्यस्तो त्यति साह्रो गाह्रो हुँदैन।
अँ
मलाई चाहिँ कहाँ जाने भनेर सोधेको थियो,
प्रुफ अफ एड्रेस त प्रुफ त मागेन कहाँ जाने भनेर है?
केही पनि मागेन। एक्लै आउँदा केही पनि मागेन, कहाँ जाने भन्थ्यो। म चाहिँ मेरो अङ्कल हुनुहुन्छ कार्लोमा, म त्यहाँ जाने अङ्कल कहाँ भने।
अँ अँ अँ
त्यसपछि मलाई केही पनि गरेन। त्यो लगेजमा चाहिँ अलिकति ठुलो लगेज ल्याउँदा डाउट गऱ्यो होला, त्यो स्क्यान चाहिँ गरेन नै पनि खासै गर्दैन, नर्मली गर्दैन। त्यही हो मलाई चाहिँ मेरो अनुभव चाहिँ एयरपोर्टको अनुभव त्यही हो।
ए
एक्लै आउँदाखेरिमा
अनि आइसकेपछि त अब यहाँ आइसकेपछि इमिग्रेसनमा काहीँ पनि केही गर्नु परेन तपाईँको पासपोर्ट भइसकेपछि?
केही पनि गर्नु परेन। आइसकेपछि यहाँ आएँ, अङ्कल हुनुहुन्थ्यो क्या, अङ्कल कहाँ कार्लो आइपुगेँ। आएपछि अनि काम पनि सुरु भयो, 7 दिन पछाडि काम सुरु भयो।
अनि साँच्चै काम पाउन चाहिँ कतिको गाह्रो रहेछ यहाँ?
काम अब ठाउँ हेरेर हुन्छ त्यो त। अब कार्लोमा अब हामी बसेको ठाउँमा अलिकति गाह्रो गाह्रै छ।
अँ अँ
अब पाउनेले पाछन् पनि, अहिलेसम्म खालि कोही बसिया पनि छैनन् छन त।
अँ
नर्मली डब्लिनतिर अब ठुलो ठुलो सिटीमा त नपाउने कुरो भएन। अहिलेसम्म खान नपाएर काम नपाएर बसेको त्यस्तो समस्या चाहिँ मैले थाहा पाएन अहिलेसम्म।
तपाईँलाई आयरल्यान्डमा समस्या सबभन्दा बढी समस्या चाहिँ के लाग्यो? घरको, कामको या के को समस्या बढी लाग्यो आयरल्यान्डमा चाहिँ?
म आउनुभन्दा अगाडि चाहिँ घरहरू पनि जति पनि पाउँथ्यो अरे। अब मै आउँदा पनि अङ्कलहरू 3 बेडरुमको 900मा बस्नु भएको थियो।
अँ
अहिले चाहिँ सबभन्दा समस्या घरको, घर लास्टै महँगो,
अँ त्यहाँबाट के सजेस्ट दिनुहुन्छ? आउँदाखेरि चाहिँ घर फिक्स गरेर आउन सजेस्ट दिनुहुन्छ कि?
घर फिक्स गरेरै आउनुपर्छ। सबभन्दा मेन कुरो चाहिँ घरै हो र आफ्नो मान्छे भएदेखि अझै सजिलो हुन्छ। घर व्यवस्था गरेर पहिला आफू मात्रै आउनु, म जसरी आएको थिएँ त्यसरी फ्यामिली पछि लिएर आउँदा हुन्छ।
अँ तपाईँले फ्यामिली चाहिँ कहाँ राख्नु, पोर्चुगलै कि नेपाल?
मेरो फ्यामिली चाहिँ नेपाल थिए, पछि मैले यहाँ आइसकेपछि यहाँ आएर घरको व्यवस्था मिलाएर अनि पोर्चुगल बोलाएर पोर्चुगलबाट लिएर आएको।
ए
लिएर आउँदा बाबुहरूको त पासपोर्ट थियो, केही पनि भएन।
अँ अँ
अनि एयरपोर्टमा वाइफको चाहिँ हरियो पासपोर्ट भएर अनि त्यहाँ अलिकति यो
उहाँको चाहिँ के के डकुमेन्ट मागेछ चाहिँ पासपोर्ट नभएपछि?
पासपोर्ट हरियो देखाउने बित्तिकै यो मिल्दैन भन्ने कुरा गर्दै थियो। त्यहाँ मैले मेरो फ्यामिली हो मिल्छ भनेर मैले भनिसकेपछि अनि माग्यो मेरो, त्यति बेला चाहिँ मेरो पनि माग्यो, कहाँ बस्ने के गर्ने कामको कन्ट्याक्ट सबै माग्यो।
डिटेल्स।
तपाईँको चाहिँ प्रुफ अफ एड्रेसहरू त्यति बेला माग्यो होइन?
थियो, मैले त्यति बेला सबै थियो नि त।
अँ अँ
त्यहाँबाट मैले काम यहाँ गर्छु अनि मेरो फ्यामिली हो, मसँग लान किन मिल्दैन भनेर मैले भनिसकेपछि पासपोर्ट लिएर भित्र गएर अनि सोधेर अनि त्यसपछि ओके भनेर आएर उतिखेर एयरपोर्टमै त्यहीँ नै जहाँबाट हामी छिर्ने त्यहीँ नै फोटो खिचेर अनि 3 महिनाको स्ट्याम्प हानिदियो।
अँ अँ
अनि 3 महिनाको पासपोर्टमा स्ट्याम्प हानिदियो।
अनि 3 महिनाको मात्र उहाँलाई चाहिँ? अँ
त्यसपछि उसले के भन्यो भने यहाँको रुल्स के रहेछ भने त्यहाँ इन्ट्री भएर छिरिसकेपछि अनि फेरि यहाँ इमिग्रेसनमा you ट्रिट युनियन भन्ने छ, त्यो सबै उसले हेर्दो रहेछ।
इमिग्रेसनमा जानुपर्छ। हजुर। अँ
त्यसमा चाहिँ हामीले अब कामको डिटेल लगायतको सबै डकुमेन्ट पठाउनुपर्छ यहाँ हाम्रो प्रुफ अफ एड्रेस अनि कामको डिटेल, पे स्लिप अनि मेरो पासपोर्टको पुरै रङ्गिन फोटोकपी अनि उस वाइफको पासपोर्टको पुरै रङ्गिन फोटोकपी सबै यति।
अँ प्रुफ अफ एड्रेस, पे स्लिपहरू। अँ
अनि हाम्रा बिहा कसरी भयो, लभ म्यारिजदेखि एरेन्ज म्यारिज कहिलेदेखि के भयो, सबै हिस्ट्री पुरै भरेर 52 पेज भरेर त्यहाँ पठाइसकेपछि उसले डिसिजन गर्छ, किनभने दिनै पर्दो रहेछ क्या त्यो खास।
अँ अँ तपाईँले केमा पोस्टमा पठाउनु भयो कि आफै जानुभएको?
मैले पोस्टमा यो ट्रिट उसमा उनीहरू आइसकेपछि पिपिएस सबै बनाइसकेपछि अनि त्यो स्ट्याम्प यहाँको रुल्स अनुसार त्यो स्ट्याम्प 4 भन्दो रहेछ।
इमिग्रेसनमा? यहाँ आइसकेपछि होइन? अँ अँ
त्यो स्ट्याम्प 4 नहान्दासम्म चाहिँ हाम्रो वाइफहरूले काम गर्न नपाउँदो रहेछन्, हरियो पासपोर्टवालाले काम गर्न नपाउने।
अँ अँ
त्यो भएर त्यसको लागि पनि हामीले अब उनीहरूलाई काम लगाउनको लागि स्ट्याम्प 4 हान्नै पर्ने।
अँ
अनि हामी यु सिटिजनको वाइफहरूको लागि चाहिँ त्यो व्यवस्था रहेछ। अनि हामीले त्यो सबै पठाइसकेपछि उसले डिसिजन गरेर अनि नजिकको यहाँ पुलिस स्टेसनलाई गार्दा हुँदो रहेछ, गार्दा स्टेसन इमिग्रेसन हो त्यहाँ जानु भनेर मेल गर्छ।
गार्दा स्टेसन इमिग्रेसन भन्छ।
अनि त्यहाँ त्यो डकुमेन्ट लिएर गइसकेपछि त्यस पछाडि 7 महिनाको भिजा हानिदियो, उसको भिजा हानिदियो।
अँ
अनि नजिकको गार्दा उसमा स्टेसनमा कार्ड लिनु, एक हप्तामा पठाउँछु भनेर मलाई मेल गर्यो। अनि त्यहाँबाट गएर कार्ड त्यही 7 महिना भ्यालुसहितको कार्ड र त्यही कार्ड पठायो, त्यही नै हो।
अँ हजुर।
अनि त्यही रहेछ यहाँको स्ट्याम्प भनेको।
अनि उहाँले स्ट्याम्प पाउनुभयो, काम चाहिँ मजाले गर्न पाउनुहुन्छ।
काम गर्न पाइयो, त्यस पछाडि पाइयो काम।
अँ पाइयो है। अँ त्यसपछि कति कति 7-7 महिनाको मात्र भिजा दिने रहेछ कि स्ट्याम्प भइसकेपछि त?
त्यसपछि होइन, त्यस पछाडि त्यस पछाडि त्यो 7 महिनाको भ्यालिड कार्ड भयो।
अँ
त्यस पछाडि हामीलाई उतिलाई फोटो खिच्दै भन्दै थियो क्या वहीँ गार्दा अफिसमा, इमिग्रेसन अफिसमा,
अँ अँ
यो एक्सपायर हुनुभन्दा एक महिना अगाडितिर खबर गर्नु, मेल गर्नु भन्थ्यो। त्यहाँ मैले एक महिना अगाडि मेल गरेपछि बोलाएँ फेरि। बोलाएर अनि त्यहाँ अहिले त 5 वर्षको दियो। जस्तो हाम्रो पोर्चुगलबाट हाम्रो यो फ्यामिली मेम्बर भनेर कार्ड थियो नि, त्यस्तै त्यही कार्ड दिए। अहिले यहाँ चाहिँ आयरल्यान्ड कार्ड दिए। अब त्यो काम गरे नि पाइयो, नेपाल जान आउन नि पाइयो, अरू देश जान नि पाइयो, सबै मिल्यो। अब चाहिँ गाह्रो हुँदैन। अब चाहिँ 5-5 वर्षको दिन्छ।
Okay, thank you so much दाइ है, तपाईँको एक्सपिरियन्स बताउनु भयो होइन। भनेपछि तपाईँलाई आयरल्यान्ड चाहिँ not to ब्याडै रहेछ भन्ने लागिरहेको छ।
यस्तो हो, आयरल्यान्ड कस्तो भने म डेनमार्क पनि घुमेर आएँ। डेनमार्कमा धेरै काम गर्नुपर्ने, पैसा कमाउनलाई मेहनत धेरै गर्नुपर्ने, दुईवटा काम गर्नुपर्ने, एउटा काम गर्नेलाई त डेनमार्कमा मुखमा नि हेर्दैनन्, त्यो खाना बस्न ठिक्क हुने त्यस्तो ठाउँ। यहाँ चाहिँ मान्छे खाना बस्नको लागि समस्या हुँदैन, पैसा कमाउनलाई त्यही अनुसार काम गर्नु पर्यो। घर किन्नलाई दुईजना मिलेर काम गरेर गर्नु पर्यो, नाइन पास गर्न गाह्रो छ, लोन पास गर्न समस्या त जहाँ पनि हुन्छ, जहाँ समस्या त्यहाँ समाधान हुने हो होइन। अनि त्यति साह्रो गाह्रो छैन हामी बाँच्नको लागि, केटाकेटी पढाउनको लागि। अलिकति मलाई अलिक उ लागेको भनेको हेल्थको अलिकति थोरै समस्या हो, त्यही पनि टाइम आइसकेपछि सबै हुँदो रहेछ। मेरो अब लगभग अहिले सबै भइरह, हेल्थको सबै त्यस्तो खर्च लाग्दैन। सुरुमा मैले पनि आउँदाखेरिमा एकचोटि बाबु बिरामी हुँदा 60 युरो तिरेको एकचोटि डक्टर कहाँ जाँदा,
अहिले तिर्नुहुन्छ कि नै?
अहिले पर्दैन।
अहिले जिपी कार्ड छ नि त तपाईँहरूको।
अहिले त्यही त।
मेडिकल कार्ड नपाए पनि जिपी कार्ड पाएपछि त जिपी भिजिट गर्दाखेरि लाग्दैन कि होइन।
लाग्दैन।
मेडिकल कार्ड भयो भने चाहिँ तपाईँहरूले औषधि किन्दाखेरि पनि फ्री हुन्छ, 1.5 मात्र तिर्ने हो।
मेडिकल कार्ड हो त।
तर जिपी कार्डले चाहिँ डक्टरको भिजिट लाग्दैन। कसैले 60 युरो लिन्छ, कसैले 90 युरो लिन्छ, हेरी हेरी हुन्छ, कसैले 50 लिन्छ।
हो, मैले पनि सुरुमा 60 युरो तिरेर बाबुलाई चेक गरेर आउँछ।
जिपी कार्ड त आउँछ, नर्मल्ली आउँछ, तपाईँले डकुमेन्ट पुऱ्याउनु सक्नुभयो।
फ्यामिली आइसकेपछि सिङ्गल भयो भने चाहिँ गाह्रो रहेछ, फ्यामिली आइसकेपछि जिपी कार्ड।
सिङ्गललाई पनि दिन्छ जिपी कार्ड त, त्यस्तो गाह्रो हुँदैन।
त्यही।
तपाईँले डकुमेन्ट पुऱ्याउनु सक्नुभयो भने मजाले दिन्छ। अब एक्सपेन्सेस हाई छ, कमाइ अलिक कम छ भने मेडिकल कार्डलाई पनि गाह्रो हुन्न। त्यही हो, एप्लाई पछि पछि मिल्यो भने हुन्छ।
त्यही त, बाँच्नको लागि गाह्रो रहन्छ। अब पढाइ अब बच्चालाई राम्रो, अब इङ्ग्लिस कन्ट्री, पढाइ त मैले बुझेअनुसार फ्री नै छ भन्छन्।
पढाइ कस्तो फ्री नै रहेछ?
अब कलेजमा गइसकेपछि चाहिँ दुईजना बुवा आमाको दुइटैको काम छ भने अलिकति लाग्छ अरे, नाइ भने खै त्यस्तो लाग्दैन भने अब खाना पनि दिँदो रहेछ, सबै राम्रै छ।
है, भनेपछि तपाईँलाई बेटरै लाग्यो है?
मलाई चाहिँ ठिकै लाग्छ।
बेटर ठिकै लाग्यो। अरू देश पनि जानुभयो नि त, जुन अब तपाईँलाई एक्सपिरियन्स भयो नि त है।
त्यही त, डेनमार्क घुमेर आएँ। डेनमार्कमा चाहिँ काम धेरै गर्नुपर्ने, अब त्यस्तै हो, सङ्घर्ष धेरै, कति बेर मान्छेले कति दुःख गर्न सक्छ त नि।
आफूलाई जहाँ सजिलो त्यही गएको बेटर के, सेटल भएको।
त्यही त।
अरूभन्दा नि बच्चाहरूलाई ल्याङ्ग्वेजको एकदम समस्या हुन्छ नि त अन्त।
अरू देशमा ल्याङ्ग्वेज गाह्रो नि, त्यही त। मैले बेल्जियम पनि जाऊँ कि भन्ने सोचिरहेको थिएँ, त्यही समस्या अब ल्याङ्ग्वेज कति यो बच्चालाई कति ठाउँमा डुलाउने भनेर कति
इङ्ग्लिस भयो भने त पछि अब जहाँ गए पनि अस्ट्रेलिया जान्छु भने नि पाएँ होइन, इङ्ग्लिसै हुन्छ नि त। अमेरिका जान्छु भने पनि पाएँ। उनीहरूलाई जानै पर्छ भन्ने पनि छैन, यहीँ गर्न सक्यो भने, यहीँ राम्रो जब पायो भने, राम्रो पढ्यो भने होइन।
त्यही त, पढाइ पनि राम्रै छ भन्ने सुनेको छु है। म पनि आएको धेरै त भएको छैन, 1.5 वर्ष भयो। जे होस्, हाम्रो नि बाबु स्कुल जान्छ अहिले चाहिँ धेरै नै राम्रो भएको छ जस्तो लाग्छ है। पहिला आउँदा अब इङ्ग्लिसै नजान्ने, अहिले त नेपाल जाऊँ बाबु भन्दा होइन म त नेपाल नजानी, म त इङ्ग्लिस जानिसकेँ बाबा, नेपाल गएर फेरि गाह्रो हुन्छ भन्न थाले। त्यो भयो।
उनीहरूको भविष्य हेर्नुपर्छ क्या अब,
त्यो हिसाबले अब तिनीहरूलाई नै पढाउन भनेर आएको, पैसा कमाउनु भन्दा नि तिनीहरूले पढेर केही गर्छन्, केही गर्छन् कि भनेर अब आफ्नो लागि केही गरिदिए भइहाल्यो नि।
तिनीहरूकै फ्युचर, उनीहरूको केही भयो भने
हामीले त अब गर्नु के छ र।
उनीहरूको लागि पुरा यसो भयो कि होइन।
त्यही नै हो, उनीहरूलाई पढाउन भनेर आएको। अब
सबै त्यही हो, अब बच्चाकै भविष्य हेरेर आइन्छ।
त्यही भनेर आएको। खास इङ्ग्लिस कन्ट्री रोजेको हामी त युके जाने भनेको युके बन्द भइहाल्यो के अरे। अब
अब यो अब यहाँ बस्नुहोस् के अरे, अब होइन यहाँ दुईवटा पासपोर्ट लिन मिलिहाल्यो, दुईवटा पासपोर्ट यहाँको पासपोर्ट लिएर युके जान मन लाग्यो भने युके जाने त नि होइन, जानै मन लाग्यो भने।
त्यस पछाडि
नभए भने युके र यहाँ केही फरक छैन त्यस्तो, not to bad, न उस छैन कि धेरै डिफ्रेन्ट। आफूलाई पछि मन लागेर सेटल हुन मन लाग्यो भने चाहिँ गए नि भइहाल्यो होइन, जहाँ बस्नु मन लाग्छ त्यही हुन्छ।
त्यही हो।
ल, thank you so much दाइ होइन, तपाईँले धेरै बुझाइदिनु भयो, आशा छ उहाँहरूले होइन धेरै बुझ्नुभयो।
अब
पोर्चुगलबाट आउँदा दुइटैको पासपोर्ट, सबैको पासपोर्ट छ भने त्यो गर्न नि परेन, फेरि इमिग्रेसन जान केही गर्न परेन।
तपाईँको वाइफको चाहिँ पासपोर्ट नभएर त्यो उस भयो कि होइन?
अँ अँ हरियो पासपोर्ट भएको भएर त्यो इमिग्रेसन नै भने जसको पासपोर्ट छ उसलाई त कुनै समस्या छैन, आएर प्रुफ।
पोर्तुगिज पासपोर्ट भएकोलाई।
अँ जसको
तपाईँको वाइफको चाहिँ पोर्चुगलको टिआर थियो होइन?
ऊ टिआर भन्दा पनि पिआर भन्छन्, 5 वर्ष भ्यालिड भएको।
पिआर 5 वर्ष पिआर थियो, त्यसले गर्दाखेरि पासपोर्ट नभए पनि आउनु पाउनुभयो, तर तपाईँ चाहिँ लिन जानु पर्यो, तपाईँ चाहिँ गयो भने इजी भयो।
हो त्यो भयो। अँ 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 म आफै गएर लिएर आएको। मैले पनि सुनेअनुसार सबै त्यसै नै गरे छन्। मलाई स्पेनबाट आउने एउटा दाइले नि मेरो फ्यामिली आउनु मिल्छ त, मेरो फ्यामिली आउनु मिल्छ, मजाक हो र दाइ, मेरो मिलेपछि तपाईँको मिल्दैन भनेर मैले उत्तर दिएको थिएँ कि। आखिर दाइले पछि के भन्नु, मिल्दो रहेछ भाइ, सजिलो, केही पनि भएन भन्नुभयो। सबै साथीहरू त्यही त भने हामीले पनि सल्लाह
एकअर्कालाई उस गरेर त्यहीबाट तपाईँले अहिले भनिदिनु भयो भने धेरैलाई सपोर्ट हुन्छ नि त होइन?
आफै आफै
टिआरले चाहिँ आउन दिन्छ कि दिन्न?
टिआरले चाहिँ बरु नदिन सक्छ,
टिआरले यहीँ हाम्रै घरमा बसेको पहिला दाईहरूको बाबु नानी चाहिँ ल्याउनु भएको दाइले यहाँ टिआरले हो।
टिआर नै भएर कसरी ल्याउनु भयो एप्लाई गरेर?
पोर्चुगल थिए, पोर्चुगल टिआर थियो दाइ, यहाँ काम गर्दा गर्दै जानुभएछ गएर अनि मेरो बच्चा भनेर 3जना बच्चालाई सँगै लिएर आउनुभएको, एयरपोर्टमा भिजा हानिदिएछ।
ए भनेपछि उहाँहरूको
मलाई जहाँसम्म अब
एकजनाको पासपोर्ट बाउ आमामा एकजनाको पासपोर्ट भयो भने अलि इजी नै हुँदो रहेछ क्या होइन?
बच्चालाई त दिन्छ नै होला, किनभने वाइफको चाहिँ अहिलेसम्म कसैले ल्याएछ कि ल्याएन त्यो नजानेको कुरो गफलार भएर होइन, बच्चालाई चाहिँ दिँदो रहेछ। यहाँ बस्ने दाइ, पहिला यहाँ बस्ने दाइको चाहिँ 3टा बच्चा लिएर आउनु भएको, एयरपोर्टमा भिजा हान्दैछ, यहीँ बसिरहेको थिएँ, पढिरहेको थिएँ यहीँ, अहिले भिजा लाएर उता जानुभयो कि युके जानु, युके भिजा लाएर।
अनि यहाँबाट युकेको भिजा लगाएर जानुभएको नि त। ए हुन्छ ल, thank you so much दाइ होइन। अब उहाँको कुरा त गोविन्द दाईको कुरा त सुन्नुभयो है, उहाँले एकदमै हेल्पफुल कुरा गर्नुभएको छ है। यदि तपाईँहरूको वाइफको पासपोर्ट छैन भने उहाँको केस अनुसारले चाहिँ गर्न सक्नुहुन्छ। अब चाहिँ म चाहिँ होम दाईलाई सोध्छु होइन, किनभने उहाँ आउनुभएको भर्खर कति एक महिना भयो होइन दाई, उहाँ चाहिँ सिधै पोर्चुगलबाट आउनुभएको होइन, पोर्चुगलमा अहिले फ्यामिली हुनुहुन्छ, बाबु र वाइफ हुनुहुन्छ होइन तपाईँको।
हजुर, एक महिना भयो हजुर हजुर हजुर, फ्यामिली पोर्चुगल हुनुहुन्छ।
तपाईँ चाहिँ भर्खर उहाँ आउनुभएको 1.5 वर्ष भयो, अब भर्खरै रुल त यहाँको नियमहरू त चेन्ज भइरहेको छ, त्योबाट थाहा हुँदैन। त्योबाट अब म चाहिँ होम दाईलाई पनि सोध्छु, त्यही क्वेसन सोध्छु। होम दाईलाई चाहिँ के सोध्छु, तपाईँ आउँदाखेरि होइन एयरपोर्टमा डकुमेन्ट केही माग्यो कि नै?
हजुर।
तपाईँको पासपोर्ट, तपाईँको पनि पासपोर्टै छ, केही डकुमेन्टहरू माग्यो कि नै?
त्यहाँ पोर्चुगलको पासपोर्ट लिएर आइसकेपछि चाहिँ केही पनि समस्या आउँदैन त्यस्तो।
हजुर
म त आउँदा एक्लै आएँ होइन।
हजुर
यस एयरपोर्ट इन्ट्री भएपछि र पोर्चुगिज पासपोर्ट देखेपछि खासै त्यस्तो केही क्वेसन पनि सोधेन। सजिलो छ त्यस्तो, कहीँ केही सोध्ने खोज्ने भन्ने होइन। अब पासपोर्ट स्क्यान गरेर इन्ट्री गर्ने, त्यो पनि उनीहरूले सोध्ने कुरा भएन।
हजुर।
अनि त्यसपछि चाहिँ बिचमा त्यस्तो केही सोधेन। मलाई त यता आयरल्यान्ड छिर्ने बेलामा पनि एयरपोर्टमा पनि कहाँ जाने के गर्ने त्यो केही पनि सोधेन।
उहाँ पोर्चुगलमा नि केही छोडेन होइन, सोधेन।
एक्जिट उहाँबाट त सोध्ने कुरै भएन, सोधेन, किन भन्दा उनीहरूकै पासपोर्ट लिएर म यता आउँदै थिएँ होइन। अब पोर्चुगिज पासपोर्ट भइसकेपछि त्यसपछि आयरल्यान्ड आउँदाखेरि यता सोध्छ कि केही भन्ने कुरा थियो, त्यो पनि त्यहाँ पनि केही पनि सोधेन।
खास पोर्चुगलबाट छिरेपछि एयरपोर्टबाट आएपछि आयरल्यान्डमा खासै त्यस्तो गर्दो रहेछ कि मलाई चाहिँ त्यस्तो लाग्यो, जे गर्छ पोर्चुगल एयरपोर्टमा गर्छ, रोक्यो भने त्यहीँ रोक्दो रहेछ जस्तो लाग्यो।
एयरपोर्टमा मेन उस भनेकै।
अब त्यहाँ चाहिँ पासपोर्ट स्क्यान गर्ने हो, ढोका ओपन हुन्छ, इन्ट्री गऱ्यो, त्यहाँ सोध्ने खोज्ने भन्ने कुरो केही पनि भएन, टचै हुन्न कि, सरासर हिँड्ने आफ्नो बाटो।
कसैसँग टचै हुँदैन कि खास।
अनि तपाईँ आउँदाखेरि घर फिक्स गरेर आउनुभयो कि कस्तो? फिक्स गरेर आउनुभयो होइन?
घर फिक्स भन्नाले मैले यसरी लिगल रूपमा घर फिक्स त मैले केही पनि होइन, तर अब फोनबाट हाम्रो गोविन्दजीसँग कुराकानी भयो, घर बस्ने यहाँ बस्ने भन्ने कुरा फिक्स थियो, त्यत्तिकै हिँडेको चाहिँ होइन।
हजुर।
अब
त्यतिकै चाहिँ नहिँड्नु नै भन्ने सजेसन होइन सबैजनालाई।
होइन, आयरल्यान्डमा त त्यति सजिलो छैन घरको।
घर त
मैले यो कुरा चाहिँ पोर्चुगलबाटै बुझेको थिएँ, त्यही भएर फोन सम्पर्कबाट घर चाहिँ फिक्स गरेर आएको थिएँ।
हजुर, घर आउँदाखेरि चाहिँ घर चाहिँ फिक्स गर्नै पर्छ कि होइन?
फिक्स हो,
अनि आउँदाखेरि चाहिँ प्रुफ अफ एड्रेसहरू त केही पनि चाहिएन तपाईँलाई त्यसो भए, फिक्स मात्र गर्नुभयो, कागजहरू केही चाहिएन।
त्यस्तो केही पनि। अब जस्तो टुरिस्ट जसरी घुम्न आइन्छ त्यसरी नै आइयो।
के होइन कागज
अब यस्तो हो क्या।
आइसकेपछि जब यो घरमा आफूले त यहाँ बस्ने भन्ने कुरा फिक्स गरेर आइयो होइन, आइसकेपछि फेरि अरू डकुमेन्ट प्रोसेसको लागि आयरल्यान्डमा जुन डकुमेन्ट्री बनाउनु पऱ्यो त्यसको लागि चाहिँ प्रुफ अफ एड्रेस फर्स्टमा त्यो चाहिँदो रहेछ।
हजुर। हजुर पिपिएसहरूको लागि। हजुर हजुर।
पिपिएस बनाउनु पऱ्यो, ब्याङ्क एकाउन्ट खोल्नु पऱ्यो, काममा जानु पऱ्यो, काममा पनि आफूले एड्रेसहरू दिनु पऱ्यो।
त्यसको लागि चाहिँ चाहियो। हजुर
ती सबै कामहरू अब कामको कन्ट्र्याक्टै बनाउने सवालमा हुन्छ। सबै ठाउँमा चाहिँ पहिला त फर्स्टमा त एड्रेस चाहियो।
हजुर। जस्ट लाइक नेपालबाट तपाईँ यदि टुरिस्ट भिजामा आउनुभएको छ भने तपाईँलाई प्रुफ अफ एड्रेस चाहिन्छ क्या। हामीहरूले मम्मीहरूलाई ल्याउँदाखेरि, टुरिस्ट भिजामा ल्याउँदाखेरि मम्मीहरूलाई एड्रेस कहाँ बस्ने सबै देखाउनुपर्छ नि त।
पर्यो।
तपाईँहरू टुरिस्ट भिजामा आउँदा पनि तपाईँहरूलाई त्यस्तो केही मागेन।
उताबाट आउँदाखेरि त्यो भयो। अब युरोपियन युनियनको भित्रको यो पासपोर्टले गर्दा होला। अब एयरपोर्टबाट एक्जिट हुने बेलामा चाहिँ होटेल बुकिङ गर्न सक्नुहुन्छ यहीँ पनि भने म अलिकति मेरो प्लेन चाहिँ ल्यान्ड हुने बेलामा राति 11 बजिसकेको थियो नि त।
त्यस्तो केही पनि मागेन। हजुर
त्यो भएर त्यहाँ इन्फर्मेसन चाहिँ गरिराखेको थिएँ, ठिकै थियो। अब मेरो त म यहाँ आउने फिक्स थियो, म सरासर बाहिर एक्जिट भएँ, निस्केँ।
हजुर। ए ठिक छ।
अरू धेरै कुरा भान्जाले भनिसक्नु भएको छ होइन, सबै कुरा।
होइन हजुर। अनि तपाईँ पनि अब हजुर।
म त नयाँ पनि भएँ। म अब आयरल्यान्डकै सवालमा कुरा गर्दाखेरि बल्ल एक महिना, हिजो मात्रै म 22 तारिक भनेपछि एक महिना पुरा भयो म आएको।
हजुर
ठिकै छ, राम्रो नराम्रो सजिलो अप्ठ्यारो भन्ने कुरा त अब कतिपय कुराहरू आफूले सजिलो बनाउने हो होइन।
हजुर।
अलिकति राम्रो भनेको वेदरको हिसाबले हेर्दाखेरि आयरल्यान्ड म त अलिकति समर लाग्ने बेलामा आएको भएर ठिकै लागिरहेछ।
ठिकै लाग्यो। हजुर।
विन्टर सिजनमा चाहिँ अलिकति बेसी नै पानी पर्छ भन्ने सुनेको थिएँ।
विन्टर भोग्नै छ तपाईँले।
मलाई
तर म आएको लास्ट इयरभन्दा अहिले चाहिँ पानी अलिक कम परेको जस्तो लाग्छ।
अहिले चाहिँ कम हो, किनभने म आएको भन्दा नि अझै कम हुँदै गएको हो।
तर म आउँदा आउँदै पनि मैले 5-10 दिन जति भेटेको, कतिखेरै पनि उज्यालो नभए जस्तो दिन हुँदा चाहिँ।
अब तपाईँ त मार्चमा आउनुभयो नि, उनीहरू हाम्रो बच्चाहरू अप्रिलमा आएका हुन्।
हजुर
अप्रिलमा आउँदा पनि चिसै थियो कि लास्ट इयरभन्दा
होइन, अहिले चाहिँ ठिक छ। अनि कामको सवालमा चाहिँ धेरै साथीहरूले मलाई पनि फोन गरेर सोध्नु भएको छ, बुझ्नुहुन्छ होइन।
हजुर
काम चाहिँ यस्तो हो, अब कतिपय कुरा त चान्सको कुरा पनि हो।
हजुर
म आएर 2 दिन मात्रै बसेर तेस्रो दिनमा काममा गएको हो।
3 दिनमा त्यो चान्स हो।
हजुर।
काम पनि फुल टाइमर काम पाएँ। अब मैले नराम्रो भन्ने कुरा भएन। अब फेरि कोही साथीहरूलाई संयोगले काम नमिल्ला, टाइम लाग्ला, काम नमिल्ने भन्ने त कुरा हुन्न, काम मिल्छ।
काम चाहिँ मिल्छ। हजुर।
अब त्यही हो, धेरै थोरै टाइम लाग्न सक्छ।
ढिलो चाँडो त्यो अब त्यो आत्तिएर नै हुँदैन नि त।
आत्तिन हुँदैन होइन।
सुरुमा आउनु
मेन कुरा आफूले
मेन प्रब्लम भनेको यहाँ घर हो क्या।
घर हो, मेन घर, घर हो।
कन्ट्याक्ट गरेर आउनुपर्छ साथीभाइहरूसँग।
घर बिना त पाइन्छ के अरे भन्ने हिसाबले त गाह्रो, किनभने मैले यहाँ एक वर्षसँग घरको लागि भौतारेर बल्ल बल्ल पाएको।
घर।
अहिले पनि त आफ्नो घर त होइन, रेन्टको घर हो।
हजुर। अनि धेरै गाह्रो छ, त्यही भएर कामभन्दा पनि घर खोजेर आउनु पऱ्यो।
त्यो समस्या त
रेन्टको घर त रेन्टकै घरमा सबै मान्छेहरू पहिला त 2-2.5 वर्ष त रेन्टमै बस्नै पर्ने हुन्छ होइन। अब यहाँ किन भन्दाखेरि घर किन्न पनि त्यत्तिकै सजिलै, अब ब्याङ्कले लोन पास गर्नु पर्यो, त्यसको लागि दुवैजनाले काम गर्नु
हुन्छ, त्यो त भर्खर आउँदाखेरि कहाँ कसले घर दिन्छ, हुँदैन।
दुईजना काम चाहियो हो त।
पर्यो, अनि क्राइटेरिया पुऱ्याएपछि त्यो चाहिँ हुन्छ, सजिलै हुन्छ जस्तो लाग्छ।
बिस्तारै मिल्छ, बिस्तारै मिल्छ। दुईजना मिलेर काम गर्नुभयो भने म बिस्तारै मिल्छ, त्यो आत्तिने कुरै होइन क्या।
मिल्छ मिल्छ मिल्छ।
घर पनि खासै महँगो होइन किन्नलाई 3 लाख लगभग 2.5-3 लाखमा त घर आउँछ नि त। अहिले त नयाँ घर आउँछ।
त्यो भयो। मेरो आयरल्यान्ड आउनुको मेन टार्गेट चाहिँ होइन, अझै मैले पहिल्यैदेखि नै आयरल्यान्ड सोचेको थिएँ।
हजुर
किन भन्दाखेरि युकेतिर उता जाने अलिकति युनियनबाट बाहिर भइसकेपछि आयरल्यान्डमा चाहिँ अब ल्याङ्ग्वेज पनि मिल्ने, बच्चा बच्चीलाई पढ्न सजिलो पनि हुने, अनि फेरि आयरल्यान्डमा पढिसकेपछि भोलि इन्टरनेसनल लेभलमा अब जहाँ युएसतिर अरू अथवा नेपालमै गएर बसेर केही गरौँ भन्यो भने पनि बच्चाहरूले केही गर्न सक्छन्।
हजुर हजुर
किन भन्दा इङ्ग्लिस भनेको इन्टरनेसनल ल्याङ्ग्वेज भयो।
हजुर
यदि राम्रो पढे, क्वालिफाइड भयो भने जहाँ गएर जे गर्न पनि सके नि त, सजिलो हुन्छ भन्ने सोचले चाहिँ म आयरल्यान्ड आएको।
हजुर
यहीँ आइरिसहरूसँग पनि सोधेँ मैले यहाँ पढाइ बारेमा सोधेको, इन्जिनियरिङ अनि पाइलट बेटर हुन्छ यी छिमेकी छन्, यिनीहरूले नि भने कि
हजुर
डक्टर र पाइलटको स्कोप एकदमै छ, राम्रो छ भन्छ,
राम्रो छ,
हजुर
मैले
राम्रो छ भने कि
हजुर।
पनि सोधेको थिएँ।
मैले इन्जिनियरिङ भन्दा इन्जिनियर भन्दा पनि अझै बेटर चाहिँ डक्टर र पाइलटको छ भन्ने कुरो गरेर सल्लाह दिएको थिएँ। हामी त सिक्दै त छौँ नि हामीले होइन,
बच्चाहरूले राम्रो पढ्यो भने गर्छ।
अनि सँगसँगै मैले एउटा कुरा पनि के भन्छु भने अलिकति केटाकेटी आफ्नो बच्चा बच्चीहरू लिएर आउने साथीहरूलाई स्कुलको सिजन चाहिँ मिलाएर लिएर आउँदाखेरि बेटर हुन्छ।
हजुर।
किन भन्दाखेरि एडमिसन गर्न बच्चालाई होइन स्कुल पठाउनको लागि चाहिँ अलिकति क्युमै बस्न पर्दो रहेछ अलिकति राम्रो स्कुलहरूमा।
अँ
लिन लिन्छ यहाँ।
लिन चाहिँ लिन्छ, तर अब आफ्नो घर आफ्नो लोकेसन मिलाएर अलिकति राम्रो स्कुलहरूमा पनि क्याटेगोरी चाहिँ फरक रहेछ होइन।
के नै।
कुनै अलिकति राम्रो स्कुलहरू, कुनै ठिकै मिडियम स्कुलहरू पनि भने यहीँकै आइरिसहरूले नै भनेका हुन् त्यो कुरा होइन। स्कुलमै गएर मैले सोधेँ, त्यो हुँदाखेरि त्यो त्यो सिजन चाहिँ मिलाएर अथवा त्योभन्दा अगाडि नै बच्चाको फर्म, बच्चा नआउँदै पनि फर्म बुझाउन सकिन्छ स्कुलमा, मेरो बच्चा आउँदैछ भनेर।
अँ त्यो हो। हो हजुर। हजुर।
त्यो गरेर आइयो भने बच्चाहरूको पढाइलाई पनि डिस्टर्ब हुन्न भन्छु म चाहिँ।
मैले पनि त्यही गरेको नि त, मैले पनि त्यही गरेँ।
अँ।
डिसेम्बरमा आएँ, मैले गएर फर्म बुझाएँ, अनि कहिले आउँछ बच्चा भन्थ्यो, मैले मार्चमा आउँछ भनेपछि एकचोटि फोन पनि आएको थियो। त्यहाँबाट मैले आउँदैछ बच्चा भनेर होल्ड गराएर स्कुल हालेको। एउटा समस्या के छ भने पोर्चुगलमा ट्रान्सपोर्ट, स्कुलको लागि ट्रान्सपोर्ट व्यवस्था हुन्थ्यो। यहाँ एउटा समस्या के छ भने अलिकति हेल्दी बच्चाको लागि चाहिँ ट्रान्सपोर्ट व्यवस्था त्यति नहुँदो रहेछ, यहाँ नहुने नै रहेछ भनौँ न।
ए यो हो।
अँ।
आफैले लाने ल्याउने। अहिले मेरो जागिर के छ भने दिउँसोमा काममा, बिहान उठेपछि बच्चालाई लाने, अनि 1:40मा उसको स्कुल सकिन्छ, स्कुल लिन जाने, लिएर आउने, अनि बल्ल खाना खाने, अनि हो त्यो सेड्युल चाहिँ एकदम
लिन जाने। एकदम।
मलाई पनि मन नपरेको कुरा स्कुल बस चाहिँ नदिँदे कि, जस्तो बच्चा बच्चीको लागि स्कुल पठाउन आफै जानुपर्ने, लिन
बच्चाको लागि चाहिँ अलि
हजुर।
पनि आफै जानुपर्ने, अब त्यो चाहिँ त्यति मन परेन मलाई।
त्यो चाहिँ बच्चाको लागि त्यो टाइम
अरू सुविधा बरु कटौती, सुविधा टन्नै दिने, अब बच्चा स्कुल गएको छ खाना यताउता सबै एभ्रिथिङ केयर गर्ने,
सब छ, सब छ।
अँ।
आफूले त्यसको पैसा छुट्टै पेमेन्ट पनि गर्नु परेन, सबै गभर्मेन्टले गर्छ, स्कुलले गर्छ।
अँ।
प्राइमेरी लेभलमा सबै केही परेन।
तर ट्रान्सपोर्ट चाहिँ समस्या के, त्यसको लागि चाहिँ दुईजनाले नै काम गरौँ भन्ने चाहिँ अलिकति सम्भावना कमै हुन्छ।
पछि।
किन भन्दाखेरि कि त घर र स्कुल नजिक हुन पर्यो,
टाइम मिलाएर,
हजुर।
कि टाइम मिलाएर गर्नु पर्यो।
अँ।
टाइम बिहान बेलुका गरेर
आयरल्यान्डमा अरू ठाउँमा भन्दा अलिकति समस्या भनेको स्कुल बस, स्कुलको ट्रान्सपोर्ट चाहिँ नभएको रहेछ।
स्वस्थ बच्चाको लागि चाहिँ नदिँदो रहेछ। यहाँ केही केही समस्या भएका बच्चाहरू, जस्तै अटिजम भएको, जस्तै अब केही न केही समस्या भएका तिनीहरूलाई स्पेसल छ फेरि।
तिनीहरूको लागि चाहिँ फेरि राम्रो सुविधा छ।
अब अनि गाडी आउँछ, गाडीमा प्रत्येक गाडीमा दुईजना स्टाफ हुन्छन्, लिन ढोकाबाट लगेर राखिदिने सिटमा, अनि उहाँ लैजाने, सब व्यवस्था हुन्छ।
टिचर नै अलग्गै छ छुट्टै, लिन आउने छोड्न जाने। म अस्ति त्यही बाबुको स्कुलमा जाँदा अटिजम भएका ती बच्चाहरू, अलिकति अस्वस्थ बच्चाहरूको लागि चाहिँ टिचर नै अलग्गै के, त्यो चाहिँ एकदमै राम्रो फेरि है।
टिचर एकजनालाई एउटा हुन्छ उनीहरूलाई। अब हाम्रै बाबुको स्कुलबाट गाडी आउँछ, यहीँ आउँछ के, यहीँ आउँछ, यहीँ आउँछ त्यो।
अँ, मैले पनि देखिरहेको हुन्छु, म स्कुलकै बस होला भन्ने सोच्थेँ होइन।
हाम्रै बाबुकै त्यो सेन्ट जोसेफ स्कुलकै रातो गाडी आउँछ। मैले बाबुलाई देखाउँछु, बाबु यो त्यो
अँ, मैले पनि देखिरहेको हुन्छु, यो चाहिँ मलाई नि थाहा थिएन क्या।
तर अरूको लागि ल्याउँदैन उनीहरूले।
तिमीहरूको स्कुलको गाडी हो भन्छु मैले। उहाँ सधैँ भेट हुन्छ, मैले गाडी लगेर पार्किङ गरेँ, एकछिनपछि त्यो गाडी आउँछ। तर हाम्रो बच्चालाई चाहिँ अब गाडी दिँदैन त्यो चाहिँ।
ठिकै छ, अरू सबै पछि मिला नि, त्यो पनि बिस्तारै मिला होला।
एउटा कुरो हेल्थको चाहिँ अलिकति हस्पिटल कम छ अरे आयरल्यान्डमा, अलिकति समस्या।
हस्पिटल।
हुन त यस्तो हो नि त, फेरि यहाँ उपचार हुने ठाउँमा अब पोर्चुगलमै हामी अब गएपछि सिना तानेर कुर्न पर्थ्यो, त्यो पालो त कुर्नै पर्छ।
अँ।
त्यहाँ पनि कस्तो हुन्छ भने सेतो दिन्थ्यो, यो कागज बेर्ने सेतो, अनि रातो पहेँलो हरियो हातमा लगाइन्छ नि, त्यही अनुसार जस्तै रातो भयो भने सिधै लगेर छिराउँथ्यो हस्पिटलमा इमर्जेन्सी, त्यसपछि पहेँलो कागज पायो भने 1 घन्टाभित्रमा भन्ने थियो पोर्चुगलको नियमअनुसार है।
अँ।
अनि हरियो लगायो भने जस्तै 2 घन्टा समथिङ थियो, सेतो 3 घन्टा।
हजुर।
रुल्स अनुसार त हामीले पोर्चुगलमा पनि फलो गरेको हो, यहाँ पनि यहाँको नि रुल्स त छ। अब यहाँ अलिकति हस्पिटल कम भएको हुनाले अलिकति फरक हो कि जस्तो मलाई चाहिँ त्यो लाग्यो, तर ठिकै रहेछ। बुझ्दै जाँदा यो 1.5 वर्ष भयो, अब बिरामी भए पनि रातिमा बिरामी भए पनि इमर्जेन्सी आफै लान सकिने, मैले लगेर उपचार नि गराएको छु, त्यस्तो समस्या छैन। फोन गर्ने, फोन गरेपछि उतिखेरै अस्ति सानो बाबु बिरामी भएको थियो, म कामबाट आउनु बित्तिकै कपडा पनि नफेरी लिएर गएको, फोन गरेर उतिखेरै म आधा घन्टा त चेकअप गराएर आइसकेको थिएँ।
इमर्जेन्सी पऱ्यो भने त फोन गर्न मिलिहाल्छ, आउँछन् उतिखेर।
अनि त्यहाँबाट रातिको लागि दबाई चाहिँ उहीँ फेरि दिने रहेछ, पछि चाहिँ अनि भोलिपल्ट बिहान गएर चाहिँ दबाई लिने। त्यस्तो छैन, गाह्रो छैन। नेपालमा उही पैसा तिरेर उतिखेरै हुने भनेको यहाँ रुल्स अनुसार जानु पऱ्यो नि त, जहाँ पनि त्यही त हो नि।
अँ।
अब रुल्स भएको देशमा त रुल्स फलो गर्नु पऱ्यो।
रुल्सहरू चाहिँ
अरू चाहिँ नर्मली ठिकै। मलाई चाहिँ डेनमार्कबाट यहाँ आएर डेनमार्कभन्दा चाहिँ यहीँ राम्रो लाग्यो मलाई चाहिँ। अब हुन त आफ्नो आफ्नो हो।
आफ्नो सोच होइन, अब बस्नेलाई उहाँ ठिक लाउँछ फेरि।
म चाहिँ बच्चा पढाउनको लागि पैसा भन्दा नि बच्चाको भविष्य राम्रो होला भनेर आएको हो कि यहाँ। अब त्यति चाहिँ ठिकै।
अनि पैसा पनि त्यस्तो छ र यहाँ डिफ्रेन्ट?
पैसा यस्तो हो, त्यहाँ जति काम गर्ने हो भने यहाँ पनि छ पैसा त।
काम त जति गर्न सक्यो त्यति हुन्छ नि यहाँ त पैसा।
टाइम मिलाएर गर्न सक्यो भने त्यहाँ जस्तो काम गर्ने नि यहाँ पनि छ पैसा, त्यस्तो होइन।
अँ।
होइन, मैले देखेको चाहिँ म त डेनमार्क गइनँ, तर त्यहाँ त्यति धेरै आवर जति काम गरिन्छ नि, त्यहाँको र यहाँको कम्पेरिटिभली हेर्दाखेरि त्यति धेरै आवर गर्दा त अझै यहाँको धेरै यो पैसा।
हजुर। हजुर।
यहाँ मैले यहाँ आएर हिसाब गरेको त्यहाँभन्दा आवरली पे त यहाँ धेरै लाग्यो, त्यहाँ आधा जस्तो ट्याक्स काट्छ क्या।
हजुर, यहाँ 20% हो कि 25 छ?
अनि यहाँ त के 20%, हाम्रो त कति काट्छ र, 20-30 रुपियाँ, 20-30 युरो काट्ने त हो नि।
20% फ्यामिली भनेको काट्दैन,
फ्यामिली भइसकेपछि त सिङ्गल
सिङ्गल हुँदा चाहिँ अलिक
सिङ्गल गर्लले
हुँदा चाहिँ काट्छ,
धेरै काट्छ, 20% कति काट्छ।
काट्छ भने फ्यामिली भनेको यहाँ ट्याक्स चाहिँ थोरै छ, धेरै काट्दैन।
एकदम थोरै काट्छ। जस्तै
त्यही पनि ट्याक्स एक वर्षमा ब्याक हुन्छ, धेरै काटे पनि रिफन्ड हुन्छ एक वर्षमा।
त्यो पनि रिफन्ड हुँदो रहेछ। मेरो अघिल्लो फर्स्ट जस्तो एक महिना भयो होइन, फर्स्ट विक र सेकेन्ड विकमा अलि धेरै काटेको थियो, त्यो अहिले लास्ट यो विकमा चाहिँ
हजुर।
उहाँ यस्तो हो, यहाँ आएर काम गर्नुभयो नि, पिपिएस
रिफन्ड गरिसकेँ।
हजुर।
नआउँछ इमर्जेन्सी ट्याक्स भनेर काट्छ क्या। हो त्यो चाहिँ जब पिपिएस आएर एन्ट्री गरिन्छ नि त्यसपछि उतिखेरै फिर्ता गरिदिइहाल्छ।
हजुर,
मेरो पनि काटेको थियो त्यो।
तपाईँको यस्तो होला सायद, मैले सुने अनुसारले अब मिनिमम 5,000 छ भने तपाईँको अहिलेसम्म 5,000 त पुगेको छैन नि त अर्निङ त भर्खर त एक महिना भयो नि तपाईँ आउनुभएको होइन?
हजुर पुगेन एक महिना।
5,000 पछि बल्ल अलिक ट्याक्स काट्न थाल्छ भन्थ्यो।
कस्तो हुँदो रहेछ भने पिपिएस नबन्दासम्म हामीले काम गर्छौँ नि, इमर्जेन्सी ट्याक्स भनेर आधा काटिदिँदो रहेछ क्या।
हजुर।
मेरो पनि काटेको मामाले, मेरो त पैसा मैले मलाई भन्दा उता धेरै गयो भन्नुभएको थियो, नातिनु पिपिएस बनेर रजिस्टर गर्नु त्यसपछि आउँछ भनेको आयो।
म त मेरो वान विकमा 1200 1250 भएको थियो होइन, मैले 585 बुझेको।
हजुर,
अब के भन्नुहुन्छ, कति पैसा काट्यो?
वान विकमा होइन ट्याक्स काटेर है खङ्ग्रो त हजुर।
ट्याक्स काटेर। अनि म त छक्क परेँ है। त्यसपछि त सेकेन्ड विकमा पनि रिफन्ड गर्यो, अहिले थर्ड विकमा पनि, अनि सबै रिफन्ड। अहिले यो विकमा पनि त्यो ट्याक्स काट्न त कुरै छोडिदिउँ, त्यो पहिला काटेको पैसा नै रिफन्ड गरिरहेको कि।
त्यो ठिक छ।
मामाले
अनि अझै फ्यामिली आएपछि तपाईँको त्यस्तो काट्दैन।
त्यो चाहिँ अचम्म होइन, पैसा चाहिँ कतै पनि मात्र जान्न आउँदो रहेछ। म चाहिँ फर्स्ट टाइममा त्यो देखेपछि त कति ट्याक्स काट्ने रहेछ जस्तो लागिरहेको थियो, त्यस्तो होइन।
आउँछ आउँछ,
यहाँ त्यही हो कि यहाँ धेरै पैसा कमाउनलाई चाहिँ रुल्स अनुसार काट्न काट्छ, तर गरिबलाई चाहिँ मर्न दिँदैन कि यो देशमा, त्यस्तो लाग्यो मलाई,
यहाँ दिँदैन, गरिबलाई एकदमै सपोर्टिभ
फेसिलिटी चाहिँ छ है।
त्यस्तो लाग्यो।
देश छ यो चाहिँ है। ल,
सुविधाहरू लिन जाने त धेरै सुविधा छ यो देशमा, हामीले लिनै सकिया। म त धेरै अगाडि पुगिसकेको थिएँ सुविधाको लागि।
सुविधा त लिइरहनु भएको छ नि तपाईँ, हामीले चाहिँ लिएको छैन अहिलेसम्म त्यत्रो सुविधा त।
होइन, लिन जाने अझै मैले त अझै पाएको सुविधा, मलाई त गभर्मेन्टले प्रत्येक महिना यो घरको लागि 600 त लि भनेको छ, तर मैले लिन पाएँ
हजुर हजुर, त्यो डकुमेन्ट मिलाउनु परेन।
डकुमेन्ट र यो लिगल्ली प्रोसेसमा म जान नसकेर मलाई त म त धेरै उसमा धेरै अगाडि पुगिसकेको
हजुर,
घरको रेन्ट पनि मन्थली 600 तपाईँलाई गभर्मेन्टले तिर्दिन्छ है।
थिएँ। छ लगभग
त्यही दिन्छ यदि तपाईँ डकुमेन्ट पुऱ्याउन सक्नुभयो भने।
यो कार्लो एरियामा
त्यो
डकुमेन्ट पनि रेडी छ, तर अलिकति उहाँको चाहिँ थोरै
600 सबै रेडी छ। अलिकति
घरको
घरबेटीसँग
घरको लिगल्ली त्यो हिसाबले धेरै छ यहाँ सुविधाहरू लिन जाने धेरै छ।
डकुमेन्टहरू चाहिन्छ।
अब बिस्तारै त्यो आत्तिएर हुने कुरो होइन, बिस्तारै हुन्छ।
हजुर
त्यसको लागि त अब हामीले पहिला फर्स्टमा त कति कुरा बुझेकै हुन्न, बुझेर अनि त्यो काम प्रक्रियागत रूपमा मिलाउँदै जाँदाखेरि अलिकति टाइम त लाग्ने नै भयो नि।
अब अहिलेसम्म नसुनेको कुरा इलेक्ट्रिसिटीको कुरा भनौँ न, गभर्मेन्टले अब 6 महिनासम्म 150-150 युरो हाल्थ्यो नि त।
हजुर हजुर,
अहिले हाम्रो यहाँ इलेक्ट्रिसिटीको बिल आएको थियो 200 कति आएको थियो, 150 गभर्मेन्टले तिर्थ्यो, हामी कति तिर 69।
अब 150 युरो मन्थली गभर्मेन्टले तिर्दिन्छ इलेक्ट्रिसिटीको।
2 महिनाको भनौँ न, जे होस्
अहिले तपाईँको विन्टरमा मात्र दिन्छ त्यो चाहिँ,
जे 6
6
समरमा धेरै आउँदैन,
महिनासम्म
महिनासम्म दिएन, 6 महिनासम्म दियो नि त।
6 महिना दियो, 6 महिना दिएको
केही नभए पनि मन्थली 150 युरो गभर्मेन्टले पेमेन्ट गर्नु भनेको पनि धेरै ठुलो सहयोग हो नि।
त्यो पनि जे होस् विन्टरमा धेरै युज हुन्छ भनेर सपोर्ट त गर्यो नि त, सपोर्ट गर्यो नि त।
विन्टरको लागि हो त्यो। विन्टरमा एभ्री पहिला पनि गरेको थियो, अहिले नि गर्यो।
विन्टरमा अब धेरै हिटर चल्ने भयो, त्यसको लागि पनि उनीहरूले सपोर्ट गरेको होला।
धेरै हिटर चल्छ त्यस कारणले। अब समरमा खासै आउँदैन बिल, समरमा चाहिँ धेरै कम हुन्छ, आउँदैन पानी फ्री।
अनि अर्को कुरा पानीको बिल नआउँदो रहेछ यहाँ, पानी फ्री रहेछ।
पानीको तिर्न पर्दैन। पोर्चुगलमा हामीले पानी बिजुली भन्थ्यौँ, यहाँ ग्यास र इलेक्ट्रिसिटी
इलेक्ट्रिसिटी
पानीको पनि तिर्न नपर्दो रहेछ।
त्यो तिर्नु पर्छ। तातो पानीको पर्यो, तताइसकेपछिको पर्ने हो,
त इलेक्ट्रिसिटीतिर जाने भयो उता, ग्यासतिर जाने भयो।
इलेक्ट्रिसिटीतिर, ग्यासतिर, इलेक्ट्रिसिटीतिर जान्छ।
पानीको पर्दैन। स्पेसल पानी भनेर बिल तिर्नु पर्दैन, उहाँ पानीको पनि तिर्न पर्थ्यो।
हजुर
त्यो
हुन्छ, thank you so much दाइ है, तपाईँहरूले बुझेको कुरा भनिदिनु भयो, सेयर गरिदिनु भयो। यति भिडियोले आशा छ अब सबैजनालाई हेल्प हुन्छ भनेर होइन। यदि अब तपाईँहरूलाई
होइन ठिकै छ, अब हामीले नि हामीले देखेको जानेको कुरा भन्ने हो, आफ्नो अनुभव होइन।
हजुर ओके, ल thank you so much है त दाइ।
ल हुन्छ, हस् त नि बहिनी।
वेल, तपाईँहरूले भिडियोमा हेरिसक्नुभयो, दाईहरूले चाहिँ एकदमै आफ्नो पुरा एक्सपिरियन्स सेयर गर्नुभएको छ है। अब आइल्यान्ड आउँदादेखि प्रोसेसदेखि लिएर आइसकेपछि के के गर्ने भनेर उहाँहरूले भोगेका कुराहरू सबै कुरा सेयर गरिसक्नु भएको छ होइन, उहाँलाई आइल्यान्ड कस्तो लाग्यो भनेर। सो तपाईँहरूलाई आशा छ तपाईँहरूलाई चाहिँ यो भिडियोले धेरै सहयोग गर्नेछ, हेल्प गर्नेछ, हेल्पफुल भयो। तपाईँहरूले चाहनुभएको खोज्नुभएको क्वेसनको आन्सर चाहिँ पाउनुभयो भन्ने पनि आशा गरेको छु। र यदि पाउनु भएको छैन, अझै पनि तपाईँको मनमा धेरै क्वेसनहरू छन् भने चाहिँ तपाईँहरूले कमेन्ट बक्समा गएर ड्रप गर्न सक्नुहुन्छ। म तपाईँहरूको कमेन्टको क्वेसनको सकेसम्म आन्सर दिने ट्राई गर्नेछु। आफूले जानेका बुझेका कुराहरू सेयर गर्ने ट्राई गर्नेछु र आफूलाई थाहा भएको कुराहरू पनि सेयर गर्ने ट्राई गर्नेछु। सो यस्तै यस्तै भिडियो हेर्नको लागि चाहिँ प्लिज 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 मेरो च्यानललाई चाहिँ, हाम्रो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र तपाईँलाई यदि भिडियो मन परेमा लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र सेयर पनि गरिदिनु होला है त। Thank you so much. See you on next video.